यदि म मरेर यो मुलुक बन्छ भने मार्नुहोस्, तर अब हुँदैन यसरी। विरोध गर्नुहोस्, केही फरक पर्दैन। ज्ञानेन्द्र शाहीलाई ढुङ्गाले हान्नुहोस्, सक्नुहुन्छ पेस्तोलले ठोक्नुहोस्। एकजना उभिनै पर्छ र एकजना जाग्नै पर्छ र अब यो मुलुक बनाउनै पर्छ। कटिबद्धका साथ छातीमा हात राखेर बनाउनु पर्छ। कुरा गरेर हुँदैन, अब काम गर्नतिर लाग्नुपर्छ। चिया पसलमा बसेर गफ गर्न पनि छोडिदिनुहोस्। अब गफ गर्ने भए काम गर्ने बेला आएको छ, काम गरौँ। खुल्ला बहस हुँदैछ। मुलुक परिवर्तन गर्नलाई घर सुतेर हुँदैन, मुलुक परिवर्तन गर्नलाई घरमा सुतेर पनि हुँदैन। नागरिक सचेत भयो भने समाज आफै परिवर्तन हुन्छ। अहिले पनि एकजना भ्रष्टाचारीलाई लगेर तपाईँको फाँसी दिनुहोस्, तर पनि भ्रष्टाचार रोकिँदैन। जुन जनतामा लागू हुने कुरा छ, त्यो लागू हुने कुरा र कानुन धेरै फरक बनाएका छन्। किनकि बिचका बिचौलियाहरू मोटाउनु पर्यो, उनीहरू कमाउनु पर्यो। कानुनमा पनि धन्दा हुन्छ। न्यायका लागि धन्दा देऊ, धन्दा गर, स्वास्थ्यका लागि धन्दा गर।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
कुनै व्यक्तिलाई लगेर तपाईँको त्यो पदबाट निकाल्नु अहिलेको मुख्य हाम्रो एजेन्डा यो होइन। हाम्रो मुख्य एजेन्डा भनेको यहाँको रोजगारी, स्वास्थ्य र शिक्षासँग हो र नागरिक चेतनासँग हो। र यो मुख्य एजेन्डाभित्र भ्रष्टाचार पर्छ। त्यो भ्रष्टाचारको नागरिक सचेत बनाउनु हो। धेरैले भन्नुभयो होला भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्यो, कुटाइ खाइयो, ज्यानसम्म लिन यिनीहरू पछि परेनन्, तर तिमीले ती भ्रष्टाचारीलाई कारवाही गरेको खोइ भनेर तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। दुनियाँको सबैभन्दा ठुलो कुरा के हो भने नागरिक सचेत भयो भने समाज आफै परिवर्तन हुन्छ। अहिले पनि एकजना भ्रष्टाचारीलाई लगेर तपाईँको फाँसी दिनुहोस्, तर पनि भ्रष्टाचार रोकिँदैन। भ्रष्टाचार नीति समाज बन्नलाई पहिला नागरिक सचेत हुनुपर्छ। नागरिक सचेत भयो भने मात्र त्यो कुराको सम्भावना र सम्भव छ। त्यही भएर हामीले के भन्यौँ भने पहिलो पटक हामी नागरिकलाई सचेत गराउँ। सचेत गराउनका लागि पहिलो चरणको कार्यक्रम हामी पूर्वको झापादेखि हाम्रो मध्यभाग हेटौँडासम्म हामीले कार्यक्रम गऱ्यौँ। हामीले मोरङमा खुला आमसभा गऱ्यौँ, धरानमा आन्तरिक कार्यक्रम गऱ्यौँ, झापामा हतियार सहित मान्छेहरू सडक सडकमा बसे, हामी त्यहाँ आउँछन् भन्दैमा, त्यो भएर हामीले त्यहाँ झापामा कार्यक्रम गर्न सकेनौँ। र झापाका प्रहरीहरूलाई ती सम्बन्धित मान्छेको नम्बर र ती मान्छेहरूले प्रयोग गर्ने गाडीको नम्बरसहित हामीले झापा प्रहरीलाई उपलब्ध गराएका छौँ, जो साङ्घातिक हमलामा उत्रिनलाई आए। र अर्को कुरा म के भन्छु भने कति धेरै डर छ यिनीहरूलाई। एकजना व्यक्तिसँग यसरी डराउने हो भने जनताका लागि शासन गर्छौँ भनेर किन झापाबाट चुनाव जित्ने स्थानीय सरकारहरू? ठाउँ ठाउँमा तपाईँको हतियार सहितका मान्छेहरू राख्ने हो भने यो मुलुकमा किन नागरिकलाई झुट बोल्ने? झापामा त्यो भयो। त्यसपछि हामी हेटौँडा आयौँ र मकवानपुरमा हामीले कार्यक्रम गऱ्यौँ। मकवानपुरको हेटौँडाको कार्यक्रममा साथ र सहयोग गर्नुभएको सम्पूर्ण नेपालका लागि नेपाली हेटौँडा र लगायतका सम्पूर्ण युवा साथीहरूलाई हार्दिक धन्यवाद छ। हेटौँडाको कार्यक्रममा जो उल्लेखनीय मात्रामा जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सहभागी हुनुभयो, उहाँ सबैलाई धन्यवाद छ। अब यतिले मात्र पुगेन, हामीले के सोच्यौँ भने भाषण भन्दा पनि नागरिकका कुरा पनि अब सुन्नुपर्छ। नागरिकको विचार के छ त? स्वास्थ्य अवस्था अहिले नेपालको के छ? के यही शिक्षा पद्धतिले यो देश विकास अगाडि बढाउन सकिन्छ? प्रत्येक नागरिकसँग हामी छलफल गर्छौँ, प्रत्येक नागरिकसँग हामी बहस गर्छौँ। बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म हामीले खुला कार्यक्रम राखेका छौँ। त्यहाँ आएर तपाईँले प्रत्येक मान्छेले त्यो कुरा तपाईँको बहस गर्न सक्नुहुन्छ, प्रत्येकले आफ्ना आइडियाहरूलाई तपाईँको एक्सचेन्ज गर्न सक्नुहुन्छ, प्रत्येकले एउटा भिजनरीलाई हामी यसरी जाउँ र मुलुकलाई यसरी विकास गरौँ भनेर भन्न सक्नुहुन्छ। अब त्यो बहसमा के के कुराकानी हुन्छन् त भन्ने कुरा भयो। त्यो बहस कार्यक्रममा हामी स्पेसल्ली एग्रिकल्चरका कुरा गर्छौँ, भ्रष्टाचारको कुरा गर्छौँ, शिक्षाका कुरा गर्छौँ, स्वास्थ्यका कुरा गर्छौँ र रोजगारीका कुरा गर्छौँ र सँगसँगै समाजमा भएको व्यथितिको कुरा गर्छौँ र हामी बहस गर्छौँ। त्यो बहसबाट कुनै एउटा निर्णय निक्लिन्छ अनि हामी त्यही अनुसार काम गर्ने पनि एउटा जमर्को लिनेछौँ। जति पनि काठमाडौँ उपत्यकाभित्र बस्नुभएका या नेपालभित्र बस्नुभएका जति पनि आमा बुवा दाजुभाइ शुभचिन्तकहरू हुनुहुन्छ, सम्पूर्णलाई चुले निम्तो छ। जुन जनतामा लागू हुने कुरा छ, त्यो लागू हुने कुरा र कानुन धेरै फरक बनाएका छन्, किनकि बिचका बिचौलियाहरू मोटाउनु पर्यो, उनीहरू कमाउनु पर्यो। कानुनमा पनि धन्दा हुन्छ, न्यायका लागि धन्दा देऊ, धन्दा गर, स्वास्थ्यका लागि धन्दा गर। नेपालको कानुनले के भन्छ? जडीबुटी नबेच भन्छ, च्याप्प समाउँछ, लगेर जेलमा ठोक्छ। अब फेरि अब उसले जेलबाट छुट्नलाई के गर्नु पर्यो? फेरि फेरि एउटा लयर गर्नु पर्यो। बिचरा 12,000को जडीबुटी ल्याएको थियो, 1,20,000 भन्दा बढी लयरको फी आउँछ, अनि जेलमा जान्छ। अनि त्यो मान्छे बाध्य भएर त विदेश पलायन हुन्छ। ढुङ्गा खानी छन् जताततै, बालुवा खानी छन् जताततै। ढुङ्गा पर गर्नु हुँदैन हुँदैन, नेपालको संस्कृति सम्पदा मातिन्छ। ढुङ्गा ल्यायो भने जेल ठोकिहाल्छ। बरु भारतको मार्बल मजाले खुलेर बेच्न पाइन्छ, भारतका इँटा टायर्सहरू घराघर बजार बजारमा बेच्न पाइन्छ। यो देशमा हुर्केका छौँ हामी। यस्तो कानुन बनाइएको छ। बिचरा राष्ट्रिय निकुञ्ज बनाइएको छ, घाँसै घाँस छ। राष्ट्रिय निकुञ्जको आँडैमा गाई पालेर बस्छन्। अस्ति नेपालगञ्जको एउटा कोहलपुरमा, बाँकेको कोहलपुरमा एकजना बाबा कहाँ म गएँ, दुध खान गएको, 25वटा गाई रहेछ। गाई पालिसकेपछि उहाँले भन्नुभयो मलाई, अब यो गाई त मैले घटाउनु पऱ्यो बाबु, मैले पाल्न सकिनँ। अनि के दुध बजारमा बिक्री भएन भन्दाखेरि, किन नआउनु बाबु, बजारमा दुधको माग त यति छ कि हामी पुर्याउन पनि सकेका छैनौँ, तर गाई पाल्न सक्न लागेनौँ। जम्मा पैदल हिँडेर जाने भने 5 मिनट लाग्छ, बर्दिया राष्ट्रिय निकुञ्ज छ। जम्मा 10 मिनट पनि लाग्दैन यतापट्टि आएर बाँके राष्ट्रिय निकुञ्ज छ। के तपाईँ घाँस पाल्न सक्नुहुन्न? घाँस काट्यो कि जेल हालिहाल्छ। भने पछाडि अब यो हाम्रो प्राकृतिक स्रोतलाई के गर्ने, घन्टी ल्याउने, थाली गर्ने, बजाउने, पूजा गर्ने, यस्तो किसिमको कानुन बनाएर यहाँ देशमा बेरोजगार भएको छ। यो यसको बारेमा भोलि हामी छलफल गर्छौँ। अस्ति सुर्खेत गएको थिएँ म, सुर्खेतको पश्चिम सुर्खेतमा गएँ। सबभन्दा ठुलो सालका रुखहरू हुन्छन् त्यहाँ, 1 क्युब फिटको 5,000का दरले साल बिक्री हुन्छ। घरको आँगनमा प्राइभेट जग्गामा सालको रुख लगाएको छ उसले। मैले आएर घर सोधेँ, 12-13वटा रुख लगाइएको थियो, तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भनेर सोधेँ मैले। भारतमा मजदुरी गर्नुहुन्छ भने। म त्यो सालको रुखलाई भनेर सोधेँ, यो रुखको आजको बजारको कति छ यसको मूल्य काठको भन्दा 1 क्युब फिट बराबर 5,000 रुपियाँ छ भन्नुभयो। यो टोटल एउटा रुख सालको कति हुन्छ भन्दाखेरि करिब करिब 20 देखि 25 क्युब फिट हुन्छ भन्नुभयो। यदि तपाईँको 12 देखि 13 वटा सालका छन्, तपाईँले यो सालको रुख बेच्न पाउनुभयो भने तपाईँको पैसा कति हुन्छ भन्दाखेरि 8 देखि 9 लाख रुपियाँ मलाई हुन्छ भन्नुभयो उहाँले। त्यो सालको रुख काट्न पाइँदैन, त्यो पूजा गर्नुपर्छ थाली लगेर। त्यो सालको रुख एउटा काटिन्छ भने तपाईँको दुईवटा रुखहरू लगाउने तपाईँको कानुन बनाउन। प्राकृतिक स्रोत र साधनको जब रिसोर्सको अल्टिमेट युज नगरिँदासम्म तपाईँको यो देश विकास हुँदैन। विदेशी रक्सी भक्का भक बेचिन्छ। घरेलु मदिरा नष्ट गरे भनेर सिटिओले यत्रो फोटो खिच्छ, डिएसपी गरेर उभिएर यस्तो गर्छ अनि वा गरेर ताली पड्काउँछ। नेपालको घरेलु मदिरालाई तपाईँको व्यवस्थीकरणतिर लाग्ने हो। यदि रक्सी बिक्री हुँदैन भने तपाईँको एउटा पनि रक्सी बेच्न नदेऊ। नेपालका जति पनि विदेशी रक्सीका ब्रान्डहरू छन् साराका सारा बन्द गर। हाम्रो देशको कानुन, यो देशको नीति, यो देशको विधान, यो देशको सिस्टम पुरै तपाईँको विकास विरोधी छ। यसको अब पहिचान गर्नुहोस्, यसको छलफल गर्नुहोस्, विरोध गर्नुहोस्, केही फरक पर्दैन। ज्ञानेन्द्र शाहीलाई ढुङ्गाले हान्नुहोस्, सक्नुहुन्छ पेस्तोलले ठोक्नुहोस्, यदि म मरेर यो मुलुक बन्छ भने मार्नुहोस्, तर अब हुँदैन यसरी। एकजना उभिनै पर्छ र एकजना जाग्नै पर्छ र अब यो मुलुक बनाउनै पर्छ। कटिबद्धका साथ छातीमा हात राखेर बनाउनु पर्छ। कुरा गरेर हुँदैन, अब काम गर्नतिर लाग्नुपर्छ। भाषण गर्न त बडा मजा आउँछ, तर भाषणले मात्र अब पुग्दैन, धेरै काम गर्नु छ, ठाउँ ठाउँमा चुनौतीसँग लड्नु छ र यो देशको विकासको मुहार फेर्नु छ। देश विदेशमा रहेका जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि तपाईँका आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ, कुरा गर्न छोड्नु छ, अब काम गर्नतिर लागौँ। श्रमदानका कन्सेप्ट ल्याउनु छ, एग्रिकल्चर क्रान्ति गर्नु छ, यहाँ शिक्षा र स्वास्थ्यमा तपाईँको निःशुल्क र गुणस्तर बढाउनु छ। अझ त्यतिले होइन, रोजगारी घर घरमा उत्पादन गर्नु छ। एकजना मान्छे पनि विदेश नजाने यो देशमा वातावरण सिर्जना गर्नुपर्छ। होइन भने पछाडि हामी चुपचाप लगेर घर सुत्नुपर्छ, यो देशको नागरिकता त्याग्नुपर्छ, विदेशी नागरिकता लगेर विदेशी बन्नुपर्छ। तर मुलुकको हितको लागि सोचौँ।
सर्वप्रथम मुलुकलाई सोचौँ र अगाडि बढौँ, कुरा नगरौँ र काम गरौँ। देश विदेशमा रहेका जति पनि युवा साथीहरू हुनुहुन्छ, नेपालमा बसेका जति पनि शुभचिन्तक हुनुहुन्छ, अब खुलाका खुलाका साथ तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। होइन भने चिया पसलमा बसेर गफ गर्न पनि छोडिदिनुहोस्। अब गफ गर्ने भए काम गर्ने बेला आएको छ, काम गरौँ। खुल्ला बहस हुँदैछ यही शनिबार 5 गते, हाम्रो शनिबार पुस 5 गते कमल पोखरीमा, काठमाडौँको कमल पोखरीमा, कमल पोखरी युवा क्लबको प्राङ्गणमा खुला बहस हुँदैछ। हामीले रक्तदान कार्यक्रम पनि राखेका छौँ र रक्तदान कार्यक्रम पनि हुँदैछ। कसैले रगत दिन चाहनुहुन्छ भने त्यहाँ आउन सक्नुहुन्छ, कसैले बहस गर्न चाहनुहुन्छ त्यहाँ आउन सक्नुहुन्छ। एउटा हामीले खुला बहस कार्यक्रम राखेका छौँ, तपाईँ सम्पूर्ण उपस्थित हुनुहुन्छ भन्ने कुरा म धैर्यताका साथ गर्न चाहन्छु। र अर्को कुरा के गर्छु भने मुलुक परिवर्तन गर्नलाई घर सुतेर हुँदैन, मुलुक परिवर्तन गर्नलाई घरमा सुतेर पनि हुँदैन, मुलुक परिवर्तन गर्न हुनलाई कतै एउटा सानो कतै गएर कसै बहस गर्न पनि हुँदैन। मुलुक परिवर्तन गर्नलाई हात खुट्टा कसेर भुइँमा र माटोमा रगडिनै पर्छ।